Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपा एमालेका नेता घनश्याम भुसालले केपी शर्मा ओली समूहले जबज जनताको बहुदलीय जनवाद नै नपढेको बताएका छन्। हिमालयन टेलिभिजनको यक्ष प्रश्न कार्यक्रममा अन्तर्वार्ता दिने क्रममा नेता भुसालले ओली समूहले जबज नपढेको र जबज बुझ्न टाढाको विषय भएको बताएका हुन्। केपी ओलीले जनताको बहुदलीय जनवाद यो हो भनेर त्यसको क्रान्तिकारी सारलाई बोलेको कुरा आफूले अहिलेसम्म नसुनेको नेता भुसालले बताएका छन्। नेता भुसालले पार्टीमा आफूहरूले शक्ति सामर्थ्य जुटाए पनि व्यवस्थापन गर्न नसक्दा अरूले खेल्ने मौका पाएको बताएका हुन्। पार्टीको एकता सही वैचारिक र राजनैतिक कार्यदिशामा सिद्धान्त र लक्ष्यका आधारमा हुने नेता भुसालले भने ओलीले कार्यकर्तामाथि कारबाहीको डण्डा देखाइनु विनाशकाले विपरीत बुद्धि भएकै बताएका छन्। एमाले ओली समूहतिर लागेको भन्दै रौतहटका 2 मेयर र 5 उपमेयरलाई नेकपा माओवादी केन्द्रले पार्टीबाट निष्कासन गरेको छ। उनीहरूलाई पदबाट मुक्त गरिदिन निर्वाचन आयोगलाई पत्राचार समेत गरेको छ। पार्टीको प्रदेश समिति सदस्य रहेका नगर प्रमुखहरू मौलापुरमा रिना कुमारी शाह र कटहरियामा सियाराम कुशवाहालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको माओवादीले जनाएको छ। यस्तै उपप्रमुखहरू मौलापुर नगरपालिकाका गौरीशङ्कर प्रसाद जयसवाल, फतुवा विजयपुरकी कान्ति देवी महतो, देवाही गोनाहीकी परनिया देवी पटेल, माधव नारायणकी सिमल कुमारी शाह र यमुनाला माई गाउँपालिका उपाध्यक्ष गीता देवी शाहलाई पार्टीबाट निष्कासित गरेको माओवादी केन्द्रका रौतहट जिल्ला सचिव देवेन्द्र पटेलले बताएका छन्। स्थानीय तह निर्वाचनमा माओवादीबाट विजयी उनीहरू एमालेको राजनैतिक गतिविधिमा संलग्न रहेकाले पार्टीको विधान र राजनैतिक दल सम्बन्धी ऐन अनुसार कारबाही गरिएको उनको भनाइ छ। पार्टीको विधान विपरीत काम गरेकाले उहाँहरूसित स्पष्टीकरण सोध्ने काम भयो। उनले भने चित्त बुझ्दो जवाफ नआएपछि पार्टीले निष्कासन गरेको हो। 2074 सालको स्थानीय तहको निर्वाचनमा माओवादी केन्द्रबाट निर्वाचित भएर दल त्याग गरेको भन्दै पार्टी केन्द्रीय समितिको बैठकले 2 मेयर र 5 उपमेयरलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा हस्ताक्षरित पत्रमा उल्लेख गरिएको छ। सर्वोच्च अदालतको 2077 फागुन 23 को निर्णयले पूर्ववत रूपमा कायम रहेको नेकपा माओवादी केन्द्रबाट निर्वाचित जनप्रतिनिधिहरू पार्टी परित्याग गरी एमालेमा प्रवेश गरेकाले कारवाही गरिएको पत्रमा उल्लेख गरिएको छ। वैशाख 10 मा उनीहरूसित स्पष्टीकरण सोधिएको थियो, तर चित्त बुझ्दो जवाफ नआएकाले पार्टीबाट निष्कासन गरिएको सचिव पटेलले जनाएका छन्। 2075 जेठ 3 गते माओवादी र एमाले बीच एकीकरणपछि नेकपा पार्टी बनेको थियो। एकीकरणको 3 वर्षमै सर्वोच्च अदालतले 2077 फाल्गुन 23 गते नेकपा खारेज गरेपछि एमाले र माओवादी साबिकै पार्टी कायम हुन गयो। त्यसपछि माओवादीबाट निर्वाचित भएकाहरू एमालेमा प्रवेश गरेको भन्दै स्पष्टीकरण सोधेको थियो। कुनै पनि निर्वाचित जनप्रतिनिधिले दल त्याग गरेको अवस्थामा स्वतः पदमुक्त हुने कानुनी व्यवस्था छ। मेयर र उपमेयरहरूको दल त्याग सम्बन्धी पत्र नेकपा माओवादी केन्द्रले वैशाख 14 गते निर्वाचन आयोगलाई पठाइसकेको सचिव पटेलले बताएका छन्। राजनैतिक दल सम्बन्धी ऐन 2073 मा दल त्याग गर्न नहुने भनिएको छ। यसअघि माओवादी केन्द्रले प्रदेश नम्बर 2 का 4 सांसदलाई कारबाही गर्दै निष्कासित गरेको थियो। गएको चैत 30 गतेको प्रदेश सभा बैठकले चारै सांसदलाई पदमुक्त गरेको थियो। उनीहरू पनि माओवादीबाट एमालेतिर लागेका थिए। रौतहट क्षेत्र नम्बर 2-3 बाट तत्कालीन माओवादी केन्द्रबाट सांसदमा निर्वाचित प्रभु शाह एमालेतिर लागेपछि पदमुक्त भएका छन्। मौलापुर नगरपालिका प्रमुख रिना कुमारी उनकै पत्नी हुन्। उनी पनि माओवादीबाट निष्कासनमा परेकी छन्। कटहरिया मेयर सियारामले माओवादी केन्द्रले स्पष्टीकरण सोधेर कारवाही गर्दैमा वा दल त्याग गर्दैमा स्थानीय तहका जनप्रतिनिधिको पद जाने व्यवस्था नेपालको संविधानमा नरहेको जिकिर गरेका छन्। म विरुद्ध रचिएका हरेक षड्यन्त्रको डटेर सामना गर्छु। उनले भने केही सिप लागेन भने वा अटेर गरे कानुनी उपचार खोज्छु। आजको कान्तिपुरबाट उल्लेख गरेका हौं।